हेलो गाइस, नमस्कार, नमस्ते।
नमस्ते भन्नु न मैले नि।
आज हामी सदा जस्तै यो अलिकति क्याप मिलाउँछु ल। आज हामी सदा जस्तै गाउँले भ्लग मिनी भ्लगमा जोडिन पुगेका छौँ।
हजुर।
हामीसित अफिसियल स्टाफहरू, केही सिस्टरहरू, केही ब्रदरहरू हुनुहुन्छ र आजको हाम्रो यो काफल खाने कार्यक्रम छ। काफल पाक्यो भन्ने चक्करमा हामी हिँड्दैछौँ। हामीसित खेम सर हुनुहुन्छ, हेलो गर्दै अघि बढ्नु ल। अनि यता हुनुहुन्छ सर, आँच देखाएर सरलाई नमस्कार आइसक्यो उहाँको। यता गोकर्ण सर हुनुहुन्छ रातो छातामा, त सिस्टर बोल्दै नबोली हिँड्नुभयो।
कालो बेहुली लिन जाँदैछ उहाँ चाहिँ।
यता हाम्रो हेलो हेलो ल, ए हे ल केही भन्दैन दुई शब्द
हेलो,
आज हामी हाइकिङ जाँदैछौँ काफल खान।
ल। यता हाम्रो हेलो मोबाइल
काफल राम्रो काफल, मिठो काफल पाइएला भन्ने आशा छ।
ल, उहाँको आशलाई हजुर
हेरौँ
नबदल्यौँ र मसँग यस्तै छ।
काफलको बोट।
ओके, मेरो भ्लग हेर्दै गर्नुहोला। Like, share, subscribe and comment please. Surendra Dhungana YouTube channel है त।
इन्स्टामा हेर्नु त त्यहाँ हनुमान र शिवजी बाहेक के
हेलो साथीहरू, मेरो भ्लगमा छु, अलिकति अनुशासित गफ गरिदिनु होला है। यो स्टेसनमा हामी बसिन्छ खेम सर?
यो बोटमा चाहिँ काफल छैन भने
ल, काफलको बोटहरू यता छ,
ऊ त्यो बोटमा पनि थियो यार।
दैलेखको हो, के गर्ने?
ऊ कालीकोटको पनि देखाउनु न।
कता छ कालीकोटको? कालीकोटको बाँदर
हेर्नु न,
ए अँ भेटियो है। पानी नखानु है, हिँड्दाखेरि सर्किन्छ।
हामी बाँदरहरू चढ्नु नसकेर बसेको।
पानी त माथि जति नै पाइन्छ।
होइन, कम्तीमा एउटा झोला बोक्ने मान्छे त बनाउनु पर्छ है गाँठे।
एउटा पोटर मगाउनु पर्ने रहेछ। यस्तो सबैको साथी भएपछि एकजनाले उता सपोर्ट गर्ने, एकजनाले यता।
ओ यो बोटमा पनि काफल त रहेछ यार। खै यसमा एक दुईवटा मैले रातो देखिसकेँ। को जान्छ? तिमी चढ्न सक्छौ त जाऊ न, म त चढ्न सक्छु भन्दै थियो त कोको बिहान।
काफल एक दुईवटा चाहिँ रहेछ है त्यहाँ। ए त्यहाँ तल झुपुक्क छ,
यस्तै जागर लाउनु पर्छ ल। हेर्नु त मैले एकैछिनमा यति भेटाइसकेँ। ल ल लिएर आउनु।
खै यता देखाउनु त, मेरो भ्लगमा आउनु पर्यो।
यति भेटाएँ है एकैछिनमा, एक मिनट पनि भएको छैन।
तपाईँ चाहिँ त्यहीँबाट भेट्नुहुन्थ्यो, ऊ यहाँ चाहिँ हेर्नु रातो यता
गोकर्ण सर त पैँयोको रुखमा काफल खोज्न बेर छैन।
होइन नि, यतापट्टि छ।
होइन, पैँयोको रुखमा काफल खोज्ने अनि यहाँ त काफल भेटिएन है।
लम्बुले त यार जिराफले टिपे त टिपे।
रिस उठ्नेहरू पाउनु पर्यो नि बेलामा।
ए नानी, मेरो भ्लगमा चाहिँ मुख नछाड है।
ठाडो हुन्छ यस्तो नि।
तपाईँहरूलाई कुनै त्यस्तो भ्लग गर्दा समस्या छैन नि, सेयर गर्नु ल निरञ्जना। ल साथीहरू, केही दुईवटा ऐसेलु नदेखेको हन्टरहरू ऐसेलुमा आक्रमण गर्दै हुनुहुन्छ। ओह,
लम्बु छिटो आइज न।
ऐसेलु त मजाले छ है।
योभन्दा त राम्रो। काफल खान जाने बाटोमा अब
ऐसेलु ऐसेलु
म यसको रोयल्टी लिन्छु है त।
ऐसेलुको बोट पनि भेटेपछि चाहिँ हाम्रो अब यो ऐसेलु खाँदैछौँ है।
हामी ममता ममता
ऐसेलु खायो, ऐसेलु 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 खाने भए आउनु होला।
ल ल आउन पाइयो है त्यता धादिङ जिल्ला गङ्गा जमुना गाउँपालिका।
ममता र हामीलाई पनि देखाउनु न। हेर्नु हामीलाई हेर्नु
ऐसेलुको लागि र काफलको लागि एकदम फेमस। ल
खसालिहाल्यो। खसे यार।
नारी हत्या गर्ने टोली भन्नु न।
एउटा मलाई प्लास्टिक ल्याउनु त, सबैलाई ऐसेलु चखाउँछु मैले।
ल ऐसेलु एक्सपर्ट सुरेन्द्र ढुङ्गाना सर यहाँ टिप्दै हुनुहुन्छ।
ल होइन, यो त मैले रोपेर गएको हो, यसमा मेरो हक लागेको छ।
सरले यसमा पनि ट्याक्स काटेर दिनु होला।
यसमा टिडिएस कट्टी भएर बाँकी आउँछ ल, जति पनि यहाँको रोयल्टी छ। एउटा प्लास्टिक ल्याउनु न, म अलिकति चाहिँ टिप्छु यहाँ तल।
ल यात्रा चाहिँ रमाइलो हुँदैछ।
कुछ ज्यादा नहीं हुआ।
सबैलाई चखाउँछु, साँच्चै भनेको।
ऐसेलुमा त्यस्तो त नहोला नि सर। हाम्रो सुरेन्द्र सरले ऐसेलु झोला भर्ने रे।
खै सर खाम, मलाई त खान मन लाग्यो त सबैले खा देखेर।
रुक्नु।
काफल सङ्कलन गरेर निस्किँदै हुनुहुन्छ सरहरू चाहिँ।
काफल भन्दैन अब।
धन्न यस्तो गर्न लाग्थ्यो कि
ऐसेलु काफल।
फाइनल्ली पानी अमला पनि भेटियो।
यसले चाहिँ डिहाइड्रेसन भएको बेलामा यो खायो भने धेरै राम्रो हुन्छ है त। भ्लगमा चाहिँ आएन।
काफल खाने टिममा
हजुर
ऐसेलु छ है, ऐसेलु।
पानी अमला खाउँ ल, एउटा खाउँ त पानी अमला म्याडम, एउटा यता ल्याउनु त।
खाना चाहिँ के अफर गरे
पानी हो यो।
ए सरी फर that.
ल मैले त स्टार्टै गरेर हिँड्छु।
अन्त राम्रै मजा गर्नुभयो त।
साथीहरू यो भ्लग
यत्रो दुःख गरेर नाटक गरियो।
अनि
12-13 मिनटको हुने हो।
ठिकै भन्नुभयो हजुरले।
भ्लग बनाएको छैन र
अलिअलि भइरहेछ।
अहिले यहाँनिर चाहिँ बनाएको छैन होला।
यी हाम्रो डक्टर सरलाई ल्याएर नि त्यो होइन,
हेलो पैँ फर्क, वेट पैँ फर्क,
फाइनली पुग्यो है हामी।
पैँ फर्क चाहिँ आइयो ल गाउँ।
पैँ फर्कायो है।
यहाँबाट त्यहाँ सिधा यतातिर लाग्ने होइन
गाउँमा काफल लाग्ने कुरा भएन।
हो। साधन दुम्ला जाने बाटो पनि त्यही हो।
मकैबारी के
यो के खेती रहेछ साँच्ची?
लुट्ने कोसिस गरेको।
के खेती रहेछ सर यो?
तोरी हो।
यो त खै के हो, यो त मकै जस्तो छ त, यो मकै होइन र,
धान हो धान।
बुकी हो कि
कसले भन्यो यो बुकी फुल भनेर? ल बाजी सारम कृषिको मान्छेलाई भन्ने त गोकर्ण सर।
पुग्यो होइन र यो?
ए खेती गरे हो कि के हो त?
भनिदिनु भन्दैछ
मकैबारी हो कि? दोरेम दोरेम बारेर यस्तो भयो,
बुकी फुल होइन होला यो।
त्यस्तो चाहिँ देखाएको थियो यस्तो कलर हुन्छ भने।
बुकी नै हो जस्तो लाग्यो मलाई।
के फुल हो यो?
बुकी झाडु छ यो।
गोकर्ण सर के कस्तो अनुभव भइरहेछ?
गाडी गाउँ।
कुन ठाउँमा आइपुग्यो हामी?
हामी चाहिँ फाइनल्ली अब गङ्गा जमुना फुलफर्कको के अरे सुरुवात त्यहाँबाट सुरुवात गरियो। अहिले ठ्याक्क पैँ फर्क आयो, way to have the काफल है। अब ठ्याक्कै अब बिच बाटोमा छौँ हामी चाहिँ।
ओके
यहाँबाट अब राइटतिर लागेपछि चाहिँ हाम्रो डेस्टिनेसन आइपुग्छ।
हजुर।
त्यहाँ गएपछि हामीले अब काफलको स्पट देखाउँछौँ।
ए ल अब चाहिँ काफल खाएको हेर्नु है त।
मेरो भ्लगमा एउटा सानो बिचमा साङ्गीतिक कोसेली पनि जोडिने भयो। गोकर्ण सरलाई कहाँ हुनुहुन्छ गोकर्ण सर? कहाँ? ए घाँटी भिजाउँदै हुनुहुन्छ। र गोकर्ण सरको सदाबहार कहाँ होला घर बाह्रमा जोडिनुहोस् ल। त आओस् न यार।
कहाँ होला घरबार? कहाँ होला घरबार, कहाँ होला गाउँ, चिठी लेखी पठाउला है के हो तिम्रो नाउँ, चिठी लेखी पठाउला है के हो तिम्रो नाउँ, कहाँ होला घरबार, कहाँ होला गाउँ, झन् झन् चेक चेक चेक।
के हो तिम्रो नाउँ?
त्यो गीत तपाईँहरूकोतिर होइन?
खै सुनेन।
कतातिर? सुदूरपश्चिमतिर गयो।
यिनीहरूलाई फेरि कर्णालीवालाको फेरि स्वागै फरक छ, सुदूरपश्चिम भन्न नपाइने। हामी फाइनल्ली डेस्टिनेसनमा आइपुगेका छौँ। काफलै काफल छ यहाँ साथीहरू।
कति माया लाग्यो यार, कति माया लाग्यो भने यहाँ दिदी पनि जान लाग्छ यार, दिदीको माया छैन।
फाइनल्ली हामी म टिपिवरी यो खाँदैछौँ। जङ्गलमै अलिकति खाने, एक पाथी जति टिपिएको छ टेन्टेटिभ।
आफूले पर्सनल्ली टिपेको छ।
अलिकति हामीले लाँदैछौँ, 2-3 केजी चाहिँ हामीले लाँदैछौँ, अलिकति चाहिँ यहाँ खाँदैछौँ।
एक पाती अलिअलि दुःखै भयो मलाई।
भिडियो खिच्दै सकियो।
तर यो धेरै धेरै कालो नभए पनि गुलियो गुलियो खाने।
मजा आयो।
कालो त आउनु नि पर्यो त।
हामीले खाइसक्यो माथिले।
आएर त्यही पनि
त्यति टाढा पनि पुग्नु पर्दैन। त्यो त अलिकति टाढै हामीले खाएको त।
हो
नजिकै छ कि।
अस्ति शान्ति मिसहरूले पनि जाने भए त्यहाँनिर छ भन्नुभयो।
के तिमीलाई किन रिस उठ्यो?
म त ऊ बोलाउनु भयो नि त, त्यहाँ काफल पाइरहेको थियो अनि।
कसले बोलायो?
ऊ हजुरहरूले।
हामीले कहाँ बोलायो त?
जाने झर्ने भन्नुभएको थियो त अनि।
अब के गर्ने ल, एउटा निचोडमा पुगाउँ त।
जाम जाम, अब आइसक्यो, फेरि त कहिले आइन्छ र? फेरि आउनुहुन्छ र?
काफल ख्याएर भ्याइएर अलिकति अब हामी चाहिँ अब पोखरासम्मको यात्राको लागि जाँदैछौँ। अहिलेलाई चाहिँ हल्का रेस्ट, खाजा खाने ब्रेक हाम्रो है।
रम्बा चाउचाउमा भोक लागेमा
कसैको रम्बा, कसैको प्रिफरेन्स वाइवाई।
मामाले चाउचाउ।
कस्तो हुँदैछ त सर?
नुन पनि हाल्नु,
मामाको प्रोडक्ट हो क्या त्यो।
एकदमै मिठो छ यो वाइवाई त। कलर या उस्तै छ, टेक भोक लागेर
ठिक छ सर, ठिक छ। रम्बा मिठो थियो बरु।
रम्बा हो, रम्बा नै खानु नि त।
हजुर,